आज बोल्न लागेको वचन तपाईहरुको लागि, मण्डलीको लागि लाइफ टाइम जिन्दगीभरि बाइबलको डोज दिँदैछु म। लाइफ टाइम जिन्दगीभरिको लागि तपाईहरुबाट म के एक्सपेक्ट आशा गर्छु यो कुरा म बताउन गइरहेको छु। जबकि यो प्रकाश तपाईहरुको लागि, तपाईको पुस्ताको लागि, जिन्दगीभरिको लागि एउटा यो चाबी हुनेछ। यो एउटा ईश्वरीय बुद्धि, एउटा गाइडलाइन हुनेछ। आज तपाईलाई यहाँ ल्याउँदैछु म। Obedience is the key. सबले मलाई हेर्ने अनुहार। Obedience is the key to unlock the blessing of God. Obedience is the key to unlock the blessing of God to generation to generation.
Amen.
Obedience is the key to unlock the blessing of God to generation to generation.
Amen. Amen.
आज्ञाकारिता चाहिँ, आज्ञाकारी भनेको मान्नु, आज्ञा पालन भनेको चाहिँ एउटा चाबी अरे। भनेको मान्नु, आज्ञाकारी चाहिँ एउटा चाबी अरे। त्यो आज्ञाकारिताको चाबीले चाहिँ परमेश्वरको आशिषलाई खोल्दछ।
Amen. Amen.
अनि त्यो आशिष चाहिँ तपाईको लागि सीमित होइन, पुस्ता पुस्ताको लागि।
Hallelujah. Yes. Amen.
आमेन।
Amen.
अहिले बाइबलबाट म प्रुफ दिँदै जान्छु। साँच्चै आज्ञाकारिता चाहिँ चाबी परमेश्वरको आशिष खोल्नुको लागि, अनि त्यो आशिष चाहिँ पुस्ता पुस्ताको लागि हो कि होइन भन्ने अहिले म बाइबलबाट प्रमाण दिन्छु। म यहाँहरूबाट एक्सपेक्ट गर्छु ओबिडियन्स, आज्ञाकारिता। Whatever the responsibility will be given to you, by hook and crook you have to fulfill, you have to obey. That's what I demand, I expect. जति पनि जिम्मेवारी दिएको हुन्छ त्यो जिम्मेवारी तपाईँले जसरी आज्ञाकारी भएर पुरा गरेकै हुनुपर्छ, त्यो कुराको म आशा गर्छु।
Amen. Yes.
यसै कारण शीर्षक नै मैले लिएको छु, Obedience is the key to unlock the blessing of God to generation to generation.
Amen. Amen. Yes.
आज्ञाकारिता भनेको चाहिँ यस्तो, आज्ञा मान्नु भनेको यस्तो, जब तपाईँले आज्ञा मान्नुहुन्छ त्यो आज्ञा मानाइले चाहिँ परमेश्वरको आशिषको ढोका खोल्दछ।
Amen.
आमेन।
Amen.
अनि त्यो आशिष चाहिँ पुस्ता पुस्ताको लागि।
Amen.
आमेन।
Amen. Amen. Yes.
आज मैले शक्तिशाली इम्पार्टेसन, एनोइन्टिङ, अभिषेक प्रभुको दासहरूको विरोधमा बोल्नु चाहेको होइन। I do believe impartation, हस्तान्तरण, अभिषेक सबै कुरो I do believe. तर पनि मण्डलीलाई ब्यालेन्समा, सन्तुलितमा म लान चाहन्छु। तर आज के भएको छ भने धेरै छाडा भएको छ, विश्वासी छाडा। लोकल चर्च, स्थानीय चर्चको अधीनमा बस्न चाहँदैन, स्थानीय अगुवाको अधीनमा बस्न चाहँदैन, स्थानीय अगुवाको आज्ञाकारी भएर बस्न चाहँदैन। अनि जतासुकै कुद्यो, गयो, टाउको दियो, मलाई अभिषेक, मलाई इम्पार्टेसन, मलाई के अगमबानी भनिदेऊ। अल those things temporary हो। त्यो सबै तपाईँ यहाँदेखि अमेरिकासम्म कुदेर अभिषेक थाप्नु गए तापनि त्यो टेम्परेरी हो। Unless and until you don't, if you don't learn to be obedient to your local church, to your pastor.
Yes, yes, yes. Amen.
जबसम्म एउटा विश्वासीले आफ्नो स्थानीय अगुवा र स्थानीय मण्डलीको आज्ञाकारितामा जीवन जिउँदैन भनेदेखि अरू ठाउँ गएर थापेको आशिष चाहिँ टेम्परेरी हो। कारण मैले 2-3 सन्डे बताइसकेको छु, पहिलो शताब्दीको मण्डलीले चाहिँ स्थानीय मण्डलीलाई फोकस गरेको थियो। स्थानीय मण्डली उनीहरूको लागि धेरै महत्त्वपूर्ण थियो। मैले बोलिसकेको छु किन चर्च जानु भन्ने कुराहरू, किन चर्च नै जानुपर्ने, युट्युबमा वचन सुन्दा हुने त, जुममा सेवा, जुममा वचन सुन्दा हुने, तर किन चर्च जानुपर्ने मैले बोलिसकेको छु। र यसोस्ले सबैभन्दा महत्त्वपूर्ण, देश विदेश हामी गए तापनि, देश विदेश गएर बडे बडे कन्फरेन्स सेमिनार एटेन्ड गरे तापनि, बडे बडे खतरा प्रभुको दास को हात राखेर इम्पार्टेसन लिए तापनि, the biblical is you have to be faithful, you have to be obedient to your local church, to your local leaders.
Amen. Amen.
Amen.
Amen.
हरेक विश्वासी स्थानीय अगुवाको आज्ञाकारिता अनि स्थानीय मण्डली र अगुवाप्रति इमान्दार हुनुपर्छ।
आमेन, Amen.
Amen. Amen.
This is biblical. Bible हामी देख्छौँ बाइबलमा हरेक पत्रुस जस्तो महान स्याडो हिलिङ, छायामा बिमारी जाति गर्ने पत्रुस, पावल जस्तो शरीरमा रुमाल छाएर लाँदा बिमारी जाति हुने त्यस्तो पावल पत्रुस जस्तो पनि उनीहरूको हमेसा they were so much faithful to their local church.
Hallelujah.
उनीहरू आफ्नो स्थानीय चर्चमा धेरै इमान्दार थिए। Not only that, they were obedient to their local leaders. उनीहरू स्थानीय अगुवाप्रति एकदमै आज्ञाकारी थिए।
Amen.
पत्रुस, यूहन्ना।
Yes.
Amen.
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 Obedience is the key to unlock the blessing of God. Obedience is the key to unlock the blessing of God to generation to generation. आज्ञाकारिता भनेको चाहिँ यस्तो चाबी हो जसले चाहिँ परमेश्वरको आशिषको ढोकाहरू हाम्रो जीवनमा खोल्दछ।
Amen.
अनि त्यो आशिष चाहिँ हाम्रो पुस्ता पुस्ताको लागि।
Amen. Yes.
Amen.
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 Obedience is the main qualification of a believer to be used by God.
Amen. Yes.
Obedience is the main qualification of a believer to be used by God. आज्ञाकारिता भनेको चाहिँ मुख्य योग्यता हो एउटा विश्वासीको जीवनमा। एउटा विश्वासीको जीवनमा आज्ञाकारिता भनेको चाहिँ मुख्य एउटा क्वालिफिकेसन, एउटा योग्यता हो जसलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुहुन्छ।
Amen. Amen.
Amen.
Yes.
Amen.
Amen.
जसलाई चाहिँ परमेश्वरले प्रयोग गर्नु। Listen very carefully. God doesn't use who is talented, who is gifted, who has a degree, who has qualification. God is not after that. God is longing to see who is very faithful, who is very obedient. And God is going to use such person.
Amen. Amen.
परमेश्वरले कोसँग पैसा, रुपियाँ, टेक्निक, ट्यालेन्ट, डिग्री छ, he doesn't bother. परमेश्वरलाई त्यो सब मतलब छैन। परमेश्वरलाई यो मतलब छ कुन व्यक्ति इमान्दार छ, कुन व्यक्तिले आज्ञा मान्छ। आज्ञा मान्ने मान्छेलाई चाहिँ परमेश्वरले प्रयोग गर्न चाहनुहुन्छ।
Amen.
आज्ञा मान्ने मान्छेलाई चाहिँ परमेश्वरले शक्तिशाली रूपमा आशिष मात्र नभएर प्रयोग गर्न चाहनुहुन्छ।
Yes. Yes.
आमेन।
Amen.
आमेन।
Amen. Hallelujah.
दुईवटा कुरा छ। अघिको पहिलो सेन्टेन्समा मैले भने obedience is the key to unlock the blessing of God generation to generation. आज्ञाकारिता भनेको मेन चाबी हो परमेश्वरको आशिषलाई खोल्ने पुस्ता पुस्ता। अब आज्ञाकारिताले आशिष मात्र पुस्ता पुस्तामा ल्याउने होइन। जति आज्ञाकारी हुन्छ आशिष मात्र होइन, आज्ञाकारी भएको व्यक्तिलाई परमेश्वरले महान रूपमा प्रयोग पनि गर्नुहुन्छ।
Amen. Amen.
आमेन।
Amen.
Amen.
So तपाईँहरू के चाहनुहुन्छ? आशिष मात्रै चाहनुहुन्छ कि परमेश्वरले प्रयोग मात्रै गरेको चाहनुहुन्छ? के चाहनुहुन्छ? म चाहन्छु, दुईटै चाहन्छु।
दुईटै।
आशिष मात्र होइन।
Yes.
आशिष मात्रै संसारमा थुपारेर के गर्नु? एक दिन यो सबै के छोडेर जानुपर्छ। संसारको जति पनि यो आकाश मुनि रहेको जति पनि आशिष, भौतिक कुरा जति नै आशिष भए तापनि त्यो सबै छोडेर जानुपर्छ।
Yes.
यसले गर्दा त्यसको अर्थ आशिष चाहिँदैन भन्ने कुरो होइन, चाहिन्छ, तर आशिष मात्रै थापेर के गर्नु? तर more than that, I want to be used by God.
Yes. Amen. Amen.
म चाहन्छु प्रभुले मलाई प्रयोग गर्नुभएको।
Yes. I receive.
आमेन।
Amen.
उहाँको महिमाको लागि प्रयोग। आमेन।
Hallelujah.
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 So obedience is the main qualification of a believer to be used by God.
Amen.
आज्ञाकारिता भनेको चाहिँ यस्तो मुख्य क्वालिफिकेसन, मुख्य डिग्री हो जुन व्यक्तिलाई चाहिँ परमेश्वरले प्रयोग गर्नुहुन्छ।
Amen.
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 Obedience is the main degree, main qualification of a believer to be used not only by God, to be used by pastor.
Amen. Amen.
Listen, मलाई हेर्नुहोस्, मैले अघि पहिलो सेन्टेन्स बोलेँ, obedience is the main degree, main qualification to be of a believer to be used by God. आज्ञाकारिता भनेको चाहिँ मुख्य चाबी हो, मुख्य योग्यता, क्वालिफिकेसन हो जसलाई एउटा विश्वासीको, जसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। परमेश्वरले मात्र होइन, एउटा आज्ञाकारिता चाहिँ एउटा विश्वासीको मुख्य डिग्री हो, योग्यता हो, जसलाई परमेश्वरले मात्र नभएर पास्टरले पनि प्रयोग गर्छ।
Amen.
Amen.
Yes. Amen.
आमेन,
Amen.
Amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
अनि यहाँ अब जतिजना अनलाइन हुनेहरूलाई म यहाँबाट चुनौती दिन चाहन्छु। म तपाईँ हरेकको आफ्नो आफ्नो चर्च मण्डली छ। If really you want to be used by God, be obedient to God. If you really want to be used by your pastor, obedient to your pastor. यदि तपाईँ परमेश्वरले प्रयोग गरेको चाहनुहुन्छ भने परमेश्वरप्रति वफादार हुनुहोस्, आज्ञाकारी हुनुहोस्।
Amen. Amen. Yes.
यदि तपाईँको पास्टरले तपाईँलाई प्रयोग गरेको चाहनुहुन्छ भने हमेसा तपाईँको पास्टरप्रति तपाईँ इमान्दार हुनुहोस्, आज्ञाकारी हुनुहोस्।
Amen.
Amen.
Amen,
Amen.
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 God uses only a obedient person, as well as the only a pastor uses a obedient person, a obedient believer. परमेश्वरले एउटा आज्ञाकारी विश्वासीलाई मात्रै प्रयोग गर्नुहुन्छ।
Amen.
परमेश्वरले एउटा आज्ञाकारी विश्वासीलाई मात्रै प्रयोग गर्नुहुन्छ। अनि परमेश्वरले मात्र नभएर हरेक मण्डलीको पास्टरले पनि आज्ञाकारी विश्वासीलाई मात्रै प्रयोग गर्नुहुन्छ।
Amen.
हामी जब बाइबलमा हेर्छौँ भनेदेखि बाइबलका ती महान व्यक्तिहरू इमान्दार थिए अनि आज्ञाकारी थिए। उहाँहरू त्यो स्तरमा, त्यो तहमा पुग्नुको रहस्य एउटै मात्र थियो, उनीहरू आज्ञाकारी थिए। उनीहरू आज्ञाकारी थिए। They didn't have any degree, any qualification, any outward, any quality. उनीहरूसँग कुनै बाहिरी रूप रङ, बाहिरी योग्यताहरू थिएन। एउटै योग्यता ओबिडियन्ट। उनीहरूसँग एउटै योग्यता थियो, आज्ञाकारिता।
Amen.
त्यही आज्ञाकारिताले चाहिँ उनीहरूलाई परमेश्वरले महान व्यक्ति बनाउनु भयो।
Hallelujah.
आमेन।
Amen.
तर अहिले आएर the saddest thing is, अब अहिले अनलाइन, युट्युब विभिन्नद्वारा पनि थियोलोजिकल ट्रेनिङहरू हुन्छ। अन the spot Bible कलेजै जानुपर्ने छैन। यो विभिन्न ट्रेनिङहरूले चाहिँ यो चाहिँ एउटा विश्वासीको लागि क्वालिफिकेसन भयो, डिग्री भयो। अब सेवकाई गर्नेको लागि, सेवकाई गर्नुको लागि बिटिएस चाहिँ एउटा क्वालिफिकेसन, एउटा डिग्री भयो। सेवकाईको लागि क्राइटेरिया के भन्छ नेपालीमा क्राइटेरियाले, जुन जुन
मापदण्ड।
क्राइटेरियाहरू फुलफिल गर्नुपर्छ तीमध्येमा मेन चाहिँ थियोलोजिकल डिग्री चाहिँ मेन एउटा हतियार, मेन एउटा क्वालिफिकेसन, मेन योग्यता भयो। अनि उसले थियोलोजी चाहिँ गरेको छ भने, बिटिएस गरेको छ भने बास, ऊ चर्चको अगुवा भइगयो, पास्टर भइगयो। तर म यसरी भन्न माग्छु, बिटिएस, बिडी, एमटिएस, बाइबलको नलेज जति पनि हुनु, यो चाहिँ सेवकाईको क्वालिफिकेसन होइन। यो चाहिँ जस्ट राम्रो कुरा, जस्ट बाइबलको नलेज, ज्ञान लिनु मात्र हो। जसरी हाम्रो छोराछोरीहरू कोही पनि पढ्दै जान्छ, ग्रेजुएट हुन्छ, मास्टर गर्छ, त्यसको मतलब ग्रेजुएट मास्टर गर्नु बित्तिकै ऊ टिचरै हुनुपर्छ? ऊ टिचरै हुन्छ?
हुँदैन।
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 हुँदैन नि। तर किन ऊ ग्रेजुएट भयो, किन मास्टर भयो?
Qualification.
ऊ शिक्षित हुनुको लागि।
Yes.
त्यस्तै यो ट्रेनिङहरू सबै कुरो बाइबलको ज्ञान पाउनु मात्र हो। तर मैले अहिले आएर बुझ्दैछु, मेन सेवकाईको क्वालिफिकेसन चाहिँ ओबिडियन्ट हो।
Amen.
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 उसले बिटिएसदेखि एमटिएस मास्टर अफ थियोलोजी नै गरेर आओस् एब्रोडबाट, तर चर्चमा आएर if he is not obedient to his local church, if he is not obedient to his local pastor, what the use of his degree? उसले त्यस्तो डिग्री हासिल गरेर आए तापनि यदि आफ्नो स्थानीय चर्च र अगुवाप्रति ऊ आज्ञाकारी हुँदैन भनेदेखि he is disqualified. ऊ त्यो मण्डलीको लागि सेवा पुर्याउने व्यक्ति योग्यको हुँदैन। र आजको मेरो मेन, राम्रो सुन्नु, मेरो मेन फोकस चाहिँ ओबिडियन्स है। अरू बाँकी भए पनि हुन्छ, नभए पनि हुँदैन, भए पनि हुन्छ, भएन भने पनि ठिकै छ। यसको अर्थ एजुकेसन, डिग्री, बिटिएस यो सबै कुरो गर्नु हुँदैन भन्नु चाहेको होइन। Don't misunderstand me. गर्नुहोस्, राम्रो बाइबलको नलेज पाउँछ। तर मेरो भन्नु चाहेको मतलब चाहिँ number one, the very first foremost, सबैभन्दा पहिला चाहिँ आज्ञाकारिता हो।
Amen.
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 प्रभुको नजरमा पनि, चर्चको पास्टरको नजरमा पनि।
Amen.
अरू गर्नुहोस्, के के डिग्री हासिल गर्नुहोस् नगर्नुहोस् होइन, तर मेरो नजरमा मैले बुझे आधारमा चाहिँ सबै कुरोलाई पर राखेर पहिला चाहिँ आज्ञाकारी, प्रभुप्रति आज्ञाकारी अनि अगुवाप्रति आज्ञाकारी, त्यसपछि मात्र अरू अरू आउँछ।
Yes. Amen.
र यसै कारण सुरुमै मैले भनेको छु, obedience is the key to unlock the blessing of God to generation to generation.
Yes.
आज्ञाकारिता चाहिँ यस्तो चाबी हो जसले चाहिँ परमेश्वरको आशिषको ढोका खोल्दछ हाम्रो पुस्ता पुस्ताको लागि।
Amen.
आमेन,
Amen.
Amen.
आमेन।
Amen.
Amen.
अनि मैले अघि भनिसकेको छु, obedience is the main qualification of a believer to be used by God. प्रभुले एउटा विश्वासीको जीवनमा आज्ञाकारिता चाहिँ मेन मुख्य योग्यता हो, क्वालिफिकेसन हो, जसलाई परमेश्वरले प्रयोग गर्नु सक्नुहुन्छ।
Amen. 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 Yes.
आज्ञाकारिता चाहिँ मुख्य योग्यता हो एउटा विश्वासीको, जो विश्वासीलाई पास्टरले पनि मौका दिनुहुन्छ, पास्टरले पनि प्रयोग गर्नुहुन्छ।
Amen.
आमेन।
Amen.
Hallelujah.
अब I don't know, अरू चर्च अरू अगुवाको मेरो भन्नु केही छैन, उहाँहरूले के गर्नुहुन्छ, तर टु मी मेरो लागि चाहिँ कतिको ब्युटी छ, कतिको ह्यान्डसम छ, कतिको टल छ, कतिको सर्ट छ, कतिको फेयर कम्प्लेक्स छ, कतिको डिग्री क्वालिफिकेसन डिग्री छ, सेकुलर डिग्री, कतिको बिब्लिकल डिग्री छ, कतिको देश विदेश घुमेको छ, कतिको गाउँ समाजमा ठुलो होल्ड छ, पार्टीको नेता छ, कतिको उसको पहुँच छ। अल those thing is मेरो लागि सेकेन्डरी। सबैभन्दा पहिलो कुरो चाहिँ मेरो अगाडि चाहिँ ओबिडियन्ट I want, आज्ञाकारी।
Amen.
Amen. Amen.
कतिको चाहिँ आज्ञाकारी छ, कारी छ, त्यो चाहिँ मुख्य कुरो हो मेरो लागि, इभन टु गड, प्रभुको लागि पनि। आमेन।
Amen.
शरीरको ड्रेसअपले, शरीरको अनुहारले हामीले अरूहरूलाई आकर्षित गर्न चाहन्छौँ। शरीरको ड्रेसअपले, हाम्रो रूप रङले हामीले अरूलाई आकर्षित गर्न चाहन्छौँ। अनि हाम्रो डिग्रीले, हाम्रो क्वालिफिकेसनले अरूहरूलाई हामी आकर्षित गर्न चाहन्छौँ। तर आजको वचन आधारमा फेरि भन्न चाहन्छु, अरूले के भन्छ म I don't bother, तर टु मी, मेरो लागि, प्रभुको लागि शरीर, ड्रेसअप, रूप रङ, डिग्री, यो सबै कुराले मलाई अनि प्रभुलाई आकर्षित गर्ने कोसिस नगर्नु। फेरि दोहोऱ्याउँदैछु यो सेन्टेन्स। शरीरको रूप रङ, ड्रेसअप, क्वालिफिकेसन, एजुकेसन, यो सबै कुराले प्रभुलाई अनि मलाई के एट्र्याक्सन, आकर्षित गर्ने कोसिस नगर्नु। एउटै कुरोमा म आकर्षित हुन्छु, एउटै कुरोमा म आकर्षित हुन्छु, ओबिडियन्ट।
Amen.
आमेन।
Amen.
आज्ञाकारिता। आमेन।
Amen.
भनेको माने चाहिँ भनेदेखि म आकर्षित भइहाल्छु बस। This is biblical, बाइबलले हो। आज मण्डलीमा भद्रगोल, आज मण्डलीमा अनेकता आएको रिजन, कारण पनि यही हो। धेरै मण्डलीहरूमा रूप रङ, dress up, qualification, degree, political पहुँच, पैसा, यो कुरोले पास्टरलाई आकर्षित बनायो। अनि पास्टरले ती व्यक्तिहरूलाई कमिटी बनाएर राखिदियो। अनि अन्तमा गएर त्यही कमिटीले पास्टरलाई मुठीमा राख्यो। त प्रभु र मेरो नजरमा चाहिँ शारीरिक रूप रङ, ड्रेसअप, क्वालिफिकेसन, पोलिटिकल पहुँच, जेसीको जे पनि होस्, यो सबै कुराहरूले म आकर्षित हुँदैन म। अनि त्यस्ता व्यक्तिलाई म पुलपिट दिन्न, त्यस्ता व्यक्तिलाई माइक्रोफोन दिन्न म। यस्तो व्यक्तिलाई पुलपिट दिन्छु, यस्तो व्यक्तिलाई यहाँबाट हाम्रो टिम रेजिङ आर्मीको टिमहरूले पनि सुन्नुहोला, जोहरू टिमहरू बाहिर हुनुहुन्छ, लोकल मध्ये बाहिरको यहाँले पनि सुन्नुहोला। यस्तो व्यक्तिलाई मात्र म माइक्रोफोन दिन्छु, पुलपिट दिन्छु। ओबिडियन्ट, आज्ञाकारी। आमेन,
आमेन।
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 उत्पत्तिको किताब 6 अध्यायको 6 अध्यायमा पढ्यो भने थाहा लाग्छ, परमेश्वरले सारा संसारलाई जल प्रलयले पानीले नष्ट गर्ने उहाँले सोच्नुभयो। उत्पत्ति 1 को 6 को I think 2 पद पढ। अनि प्रभुले भन्नुभयो, I think come down to 13मा आऊ त, 6 को 13।
यसकारण परमेश्वरले नोआलाई भन्नुभयो,
परमेश्वरले नोआलाई भन्नुभयो,
सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु।
परमेश्वरले एउटा कमान्डमेन्ट, एउटा आज्ञा, एउटा आदेश दिनुहुँदैछ। अब म नोआलाई प्रभुले भन्नुहुँदैछ, अब पृथ्वीलाई म जलप्रलयले नष्ट गर्दैछु। पढ।
तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्राले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 metre.
Okay, then come to 22 पद।
परमेश्वरले नोआलाई आज्ञा गर्नु भए बमोजिम
अघिको पदमा हामीले के पायौँ? परमेश्वरले भन्नुभयो अब म संसारलाई जल प्रलयले नष्ट गर्छु। त्यसको अर्थ आज्ञा, कमान्डमेन्ट, आदेश, order. Yes, listen listen carefully. परमेश्वरले नोआलाई आदेश, हुकुम, कमान्ड, आदेश, अर्डर दिनुभयो, अब म अन्त गर्दैछु, जहाज बना। अनि 22 पदले
परमेश्वरले नोआलाई आज्ञा गर्नु भए बमोजिम
परमेश्वरले नोआलाई आज्ञा गर्नु भए बमोजिम तिनले सबै गरे।
तिनले सबै गरे।
के बुझ्छौँ? ओबिडियन्ट, आज्ञाकारिता, आज्ञा मान्ने कुरा। धेरै बाइबल स्कलरले भन्छ यो नोआको जहाज बनाउनु चाहिँ 120 वर्ष लाग्यो अरे। भन्नु बित्तिकै तुरन्तै नोआले मानिहाल्यो, आ आ उ गरेन। अनि 22 पदले भन्दैछ परमेश्वरले भन्नुभए आधारमा, परमेश्वरले अर्डर, कमान्ड, आदेश दिनुभए आधारमा
तिनले सबै गरे।
नोआले तिनले सबै गरे। आमेन।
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 गरे भन्नुहोस् त,
गरे।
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 That I want every believer from you. That I expect. Uncle मैले गरेँ तपाईँले भन्नुभएको, पास्टर बा तपाईँले भन्नुभएको मैले गरेँ। आमेन।
आमेन।
गरेँ भन्ने म शब्द चाहन्छु। सुन्न, यो भयो अनि त्यो भयो नि, अनि त्यो भयो कि अङ्कल, अनि पास्टर त्यो भयो कि, पास्टर त्यो भयो कि, अनि त्यो भयो कि, त्यो I don't want, I don't need explanation, I don't need explanation. के भन्छ एक्सप्लेनेसन? व्याख्या, वर्णन म चाहदिनँ, तर म के चाहन्छु?
क्या?
गरेँ। आमेन।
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 पास्टर बाबु, अङ्कल तपाईँले भनेको मैले गरेँ।
गरे।
आमेन।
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 अङ्कलले के चाहने रहेछ?
गरे।
गरे।
गरेँ भन्ने। फेरि दोहोऱ्याउ,
परमेश्वरले नोआलाई आज्ञा गर्नु भए बमोजिम
परमेश्वरले नोआलाई आज्ञा गर्नु भए बमोजिम तिनले सबै गरे।
तिनले सबै गरे।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
स्थानीय मण्डली बाहिरको टिमलाई जे जे तपाईँलाई जिम्मेवारी दिएको हुन्छ, म चाहन्छु के सुन्न चाहन्छु?
गरे।
गरे।
गरेँ भनेर, मैले गरेँ भन्ने म चाहन्छु। वर्णन व्याख्या म चाहदिनँ। अब यो भएर त्यो भयो, त्यो भएर मैले गर्नु पाइनँ, त्यो भएर त्यो, त्यस्तो वर्णन सुन्ने हो भने त म किन अराउनु तपाईँलाई? म आफै गर्छु कि त कसैलाई अराउँछु? मैले जिम्मा दिएपछि के चाहन्छु? म के सुन्न चाहन्छु?
गरे।
गरे।
गरेँ, बस। आमेन।
आमेन।
त्यसको फलस्वरूपमा नोआले आफ्नो जम्मै परिवारलाई जलप्रलयदेखि बचाएको छ।
आमेन।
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 नोआको एउटा आज्ञाकारितामा, नोआले एउटा परमेश्वरको आज्ञालाई पालन गरेको कारणले गर्दा सारा विश्वको जलप्रलयदेखि नोआले जम्मै परिवारलाई बचाएको छ।
Hallelujah. Yes.
आमेन।
Amen.
आमेन।
Hallelujah.
उसरी नै तपाईँको एउटा आज्ञा पालनले तपाईँको परिवार पुस्तालाई तपाईँले बचाउन सक्नुहुन्छ।
Amen. Amen.
आमेन।
आमेन।
नुहाको एउटा आज्ञाकारिताले नुहाले आफ्नो परिवारमा आशिष वर्षाएको छ। उसरी नै तपाईँको एउटा आज्ञा पालनले तपाईँद्वारा त्यो आशिष तपाईँको पुस्तामा आउनेछ।
Yes.
Amen.
Yes, yes.
Obedience is the key to unlock the blessing of God to generation to generation.
Amen. Yes.
आज्ञाकारिता भनेको चाहिँ यस्तो हो, जुन कुरो एउटा चाबी हो, जुन कुरोले चाहिँ परमेश्वरको आशिषको ढोका खोल्दछ अनि त्यो आशिष चाहिँ पुस्ता पुस्तासम्मको लागि।
Amen.
Amen.
Hallelujah.
आमेन।
Amen.
Amen. Amen.
सरल छ, कसैले नकार्न सक्दैन। साँच्चै यो आज्ञाकारिता, आज्ञा पालन गरेको कारणले गर्दा नोआले आफ्नो परिवारलाई बचाएको छ। आमेन।
Amen.
अघि मैले बताएँ, यो त तपाईँलाई लाइफ टाइमको लागि नै हो, जबसम्म संसारमा धरतीमा बस्नु तबसम्मको लागि यो प्रकाश दिँदैछु। तर पनि अहिले फिलहाल केही समयको लागि मेरो फोकस चाहिँ 10 दिनको छ। जनवरी 17 देखि 27 सम्म हुन गइरहेको how to hear the voice of God, कसरी परमेश्वरको आवाज सुन्नु भन्ने यो ट्रेनिङमा तपाईँले दिएको जिम्मेवारी चाहिँ मैले गरेँ भन्ने त्यो प्रतिक्रिया म चाहन्छु, त्यो आशा म गर्छु। अब्राम आफ्नो कुल कुटुम्ब परिवारसँग आफ्नो जीवन बिताइरहेको थियो। अचानक परमेश्वरले अब्रामलाई, अब्राम त्यो तेरो देश परिवार कुल कुटुम्बलाई छोडेर निस्केर आइज भनेर प्रभुले कमान्ड गर्नुभयो, अर्डर गर्नुभयो, प्रभुले आज्ञा गर्नुभयो, प्रभुले आदेश दिनुभयो। अनि अब्रामले तुरन्तै त्यति नै खेर परमेश्वरको आज्ञालाई पालन गरेर अब्रामले आफ्नो गाउँ इष्टमित्र परिवारलाई छोडेर त्यहाँबाट निस्केको छ। तपाईँलाई म यहाँ लाँदैछु आज। आज्ञा पालन चाहिँ इम्पोर्टेन्ट है। आज्ञा अब सरल भाषामा भनौँ भनेको चाहिँ भनेको मान्नु। कतिले आज्ञा पालन भन्ने शब्द अलिक ठुलो लाग्छ होला, सिधा लाटाले पनि बुझ्ने भाषामा चाहिँ भनेको चाहिँ मान्नु पर्यो है। भनेको मान्ने विश्वासी चाहिँ मलाई चाहियो है, अनि भनेको मान्ने विश्वासी चाहिँ मलाई बनाउनु छ। एउटा छ नि, एउटा रिबेलियस भन्छ नि अङ्ग्रेजीमा, के हो रिबेलियस?
विद्रोही।
एउटा विद्रोही होइन, एउटा ढिट अटेरी विश्वासी मलाई बनाउनु छैन। त्यो रिजन चाहिँ, कारण चाहिँ आशिष चाहिँ तपाईँलाई छ। तपाईँ जति विद्रोही, जति तपाईँ ढिट अटेरी हुनुहुन्छ नि, तपाईँलाई नोक्सान छ। जति अनाज्ञाकारी हुनु तपाईँलाई नोक्सान छ। अघिको सेन्टेन्सलाई फेरि म उल्टा पनि भन्छु। अघि सुल्टा के थियो? Obedience is the key to unlock the blessing of God generation to generation. यो चाहिँ सुल्टा हो। आज्ञाकारी चाहिँ यस्तो चाबी हो जसले चाहिँ परमेश्वरको आशिषको ढोकाहरू खोल्दछ हाम्रो पुस्ता पुस्ताको लागि। अब उल्टा चाहिँ disobedient is the main downfall step for the generation to generation. अनाज्ञाकारिता के भन्छ?
अनाज्ञाकारिता।
अनाज्ञाकारिता हुनु चाहिँ एउटा झर्ने, गिर्ने, पतन हुने एउटा कदम हो। त्यो चाहिँ पुस्ता पुस्ता। यसले गर्दा तपाईँले अहिले अटेरी गरेकोले, अहिले अनाज्ञाकारी, अहिले आज्ञा नमानेको कारणले गर्दा, अहिले तपाईँले भनेको नमानेको कारणले गर्दा त्यसको श्राप, त्यसको परिणाम, त्यसको प्रतिफल, त्यसको नोक्सानी चाहिँ तपाईँको पुस्ता पुस्ताले पाउँछ। यो सानो कुरो छैन। यो तपाईँलाई लाग्छ होला, ए कति हराइरहेको, कहाँ म मात्रै गर्नु, मेरो पनि छ काम भनेर तपाईँले अहिले एउटा अनाज्ञाकारी गर्नु चाहिँ त्यो तपाईँको लागि मात्र नभएर तपाईँको पुस्ता पुस्तामा त्यो आशिष गुमाउनु हो। फेरि उल्टा भन्छु, next sentence, disobedient is the main step for a believer not to be used by God. अनाज्ञाकारिता चाहिँ यस्तो मुख्य एउटा कदम, स्टेप हो एउटा विश्वासीको लागि, जुन कारणले त्यो विश्वासीलाई प्रभुले प्रयोग नै गर्नुहुन्न। कारण प्रभुलाई चाहिएको आज्ञाकारी विश्वासी हो।
अनि आज्ञाकारी विश्वासीलाई मात्र उहाँले प्रयोग गर्नुहुन्छ। उसरी नै तेस्रो sentence, disobedient is the main cause. यो इम्पोर्टेन्ट होला सायद, यो सुटेबल होला word. Disobedient is the main cause, main reason for a believer not to be used by pastor. Disobedient is the main root cause, main reason for a believer not to be used by pastor. एउटा अनाज्ञाकारिता, एउटा विश्वासी अनाज्ञाकारी भनेको नमान्ने हुनु चाहिँ मुख्य कारण हो। पास्टरले त्यो विश्वासीलाई यादै गर्दैन, पास्टरले त्यो विश्वासीले प्रयोग नै गर्दैन। यो होइन कि पास्टरले पक्षपात गरेको होइन, पास्टरले फलानालाई दियो त हामीलाई दिएन, पास्टरले पक्षपात गरेको होइन। घरमा कुन चाहिँ बाउ आमाले पक्षपात गर्छ? सेम पास्टर बाउ आमा सेम हो, पास्टरले पक्षपात गरेको होइन। The main reason, the main cause, the main reason पास्टरले ignore गरेको, पास्टरले मौका नदिएको, समय नदिएको कारण चाहिँ अनाज्ञाकारिता। अब के भनेकै मान्दैन। अब एकपल्ट भन्यो, दुईपल्ट भन्यो, मान्दैन, टेर्दैन, त्यो नेक्स्ट टाइमदेखि त्यो पास्टरले बोलाउँदैन, चलाउँदैन। यहाँनिर अब्राहमलाई प्रभुले बोलाउनु भयो। उत्पत्ति 12:1 पद पढ।
परमप्रभुले अब्रामलाई भन्नुभयो, तेरो देश र
तेरो देश र
तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर
तेरा कुटुम्ब तथा तेरा पिताको घरबाट निस्केर
जुन देश म तँलाई देखाउँछु
जुन देश म तँलाई देखाउँछु त्यहाँ जा।
त्यहाँ जा।
प्रभुले भन्नुभयो अब्राहम निस्केर आइज। अब्राहम अब निस्केर आउनु पर्दैछ। 2 पद,
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु।
4 पद।
यसै कारण परमप्रभुले भन्नुभए बमोजिम
यसै कारण परम प्रभुले भन्नुभए अनुसार, परम प्रभुले आज्ञा गर्नुभए आधारमा, परम प्रभुले अर्डर आदेश दिनुभए आधारमा, पढ, परम प्रभुले भन्नुभए आधारमा, अर्डर कमान्ड अराएको आधारमा अब्राहम गइहाले।
अब्राम गइहाले।
यो गइहाले शब्द मलाई मनपर्छ है, लिसन केयरफुली। गइहाले भन्ने शब्द पुरा मलाई मनपर्छ। आ आ उ भरै भोलि छैन, गइहाले। आमेन,
आमेन,
Amen.
आमेन।
आमेन।
Amen.
त्यो पारी जोरथाङमा पठाएको होइन अब्राहमलाई, एकछिनको लागि होइन, सबै कुल कुटुम्ब घर जग्गा जमिन बाउ आमा सबै छोडेर पनि निस्के भन्नुभयो त। अनि के भन्दैछ? प्रभुले भन्नुभए आधारमा, प्रभुले आदेश दिनुभए आधारमा, प्रभुले कमान्ड गर्नुभए आधारमा अब्राहम गइहाले।
परम अब्राम गइहाले।
ओबिडियन्ट देख्नुभयो आज्ञाकारिता, देख्नुभयो आज्ञाकारिता। Obedience is the main qualification degree of a believer to be used by God. आज्ञाकारिता चाहिँ एउटा यस्तो मुख्य योग्यता हो, डिग्री हो, जसलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ।
Amen.
आमेन।
आमेन,
Amen.
अब्राहमले आज्ञा मानेको हेर्नुहोस् त, अब्राहम गइहाले, अब्राहम गइहाले। आमेन।
आमेन।
Amen.
मेरो यो प्रकाश त म तपाईँलाई लाइफ टाइम जिन्दगीभरिको लागि म दिँदैछु। तपाईँलाई जे जे हराइन्छ, जे जे जिम्मेवारी दिइन्छ, आज्ञाकारी हुनुहोला, एकदमै आज्ञाकारी ओबिडियन्ट हुनुहोला। यहाँनिर Abraham, can you repeat once?
यसै कारण परमप्रभुले भन्नुभए बमोजिम
यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राहम गइहाले।
अब्राम गइहाले।
अब्राहमलाई ताली बजाइदिउँ,
Wow, wow, wow. Hallelujah.
गइहाले। उत्पत्ति 22 अध्यायमा आएपछि, तपाईँले सर्टमा लाँदैछु, 22 अध्यायमा आएपछि उसको छोरा भएको हुन्छ अब्राहम साराको। फेरि प्रभुले अब्राहमलाई अब तेरो इजाक बलि गर भन्नुभयो। उत्पत्ति 22:3 अनि त्यसपछि उत्पत्ति 22:9 देखि 13 पढ्छौँ हामी। Read out.
Abraham बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमाराहरूमध्येका दुईजना र छोरो इसाकलाई साथमा लिई र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे।
हिँडे। आमेन।
आमेन।
परमेश्वरले भन्नुभएको ठाउँमा हिँडे। अलिक अब टाइम सेभको लागि अलिक माथि पढ्यो भने चाहिँ प्रभुले भन्नुभयो त्यो मोरियाको पर्वतमा गएर तैँले तेरो छोरा इजाकलाई बलि गर। बलि भन्ने शब्द यो अलिकति माथिल्लो शब्द भयो, बुझ्दैन होला, सिधा भाषा। तेरो छोरालाई लगेर मार, छुरीले मार, छुरी घोचेर मार भनेर भन्नुभएको छ। अनि 3 पदमा आएर के भयो, के भएछ? Last part.
र होमबलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई भन्नुभएको
परमेश्वरले तिनलाई भन्नुभएको त्यस ठाउँमा हिँडे।
त्यस ठाउँमा हिँडे।
आमेन।
आमेन।
आनाकानी छैन। आनाकानी गर्ने विश्वासी मलाई मन पर्दैन, प्रभुलाई मन पर्दैन। भनेको मानिहाल्ने। आमेन।
आमेन।
यस अङ्कल, यस पास्टर बाउ, हुन्छ पास्टर बाउ, म गरिहाल्छु, don't worry, नसताउनुहोस्। अनि भयो, मैले गरेँ, सिधाएँ, टेन्सन नलिनुहोस्। आमेन।
आमेन।
अब्राम हिँडिहाले, अब्राम गइहाले, अब्रामले मानिहाल्यो। आमेन।
आमेन।
अब 22को 9देखि 13मा आउँदा थाहा लाग्छ। अब हिँडेर गइहाल्नु मात्र होइन, साथ चाहिँ मोरियाको पर्वतमा लगेर छोरा इजाकलाई बाँधेर चितामाथि वेदीमाथि राखेर अब छुरी हान्न आँट्दैछ। पढ।
परमेश्वरले तिनलाई भन्नुभएको ठाउँमा पुगेपछि अब्राहमले त्यहाँ एउटा वेदी बनाएर दाउरा तह लाएर राखे। त्यसपछि तिनले आफ्नो छोरो इसाकलाई बाँधेर वेदीमा दाउरामाथि राखे।
अनि
तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए।
अब त्यो वेदीमा लगेर, त्यो पर्वतमा लगेर वेदीमा राखेर पनि अब छुरी उठाउँदैछ। अब आनाकानी छैन, कहाँ कसरी किन यो वृद्ध अवस्थामा एउटै पाएको छोरा, नो बहाना भन्नुहोस् त, नो बहाना,
नो बहाना,
नो बहाना,
आऊ छैन, the same thing I want, no बहाना, आहा होइन, मैले भने त भने, त्यस्तो विश्वासी म चाहन्छु म।
आऊ छैन।
अब छुरी उठाएर अब अलिकति स्योको टुप्पो जति पनि आऊ छैन, ऊ त अब छुरी अब हाने, अब छुरी हान्दै नै छ, अब भोग दिँदै नै छ। अब कारण किन? प्रभुले भन्नुभएको हो नि त हो। किन अब्राहमले छुरी हान्नु आँट्दै थियो?
प्रभुले भन्नुभयो।
किन? प्रभुले भन्नुभएको हो नि त हो। आमेन।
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 आफ्नो छोरालाई छुरी हान भन्दा पनि प्रभुले भन्नुभएको हो भनेर उसले मानिहाल्यो। आमेन।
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 त्यस्तै पास्टर अङ्कलले भन्नुभएको हो नि त हो, पास्टरले भन्नुभएको हो नि त भनेपछि आऊ कुरा दायाँ बायाँ हेर्ने कामै छैन। जहिले पनि भन्ने गर्छु म, जहिले पनि म नसक्ने काम अराउँदैन। प्रभुले अब्राहमलाई चाहिँ नसक्ने काम अराउनु हो, यो सक्ने काम हो यो?
होइन, होइन।
हजुर। अब यहाँनिर प्रभुले भन्नुभएको कारणले गर्दा अब्राहमले दायाँ बायाँ हेरेन, दायाँ बायाँ सोचेन, अनि भन्नुभएको पनि त्यो गर्नै नसक्ने काम, यो धरतीमा संसारमा हुँदै नहुने काम चाहिँ प्रभुले अब्राहमलाई लगाउनु भयो। अनि प्रभुले भन्नुभएको कारणले गर्दा अब्राहमले दायाँ बायाँ सोचेन। अनि मैले तपाईँलाई यही भन्न चाहन्छु, प्रभुले अब्राहमलाई त गर्नै नसक्ने काम अराउनु भएको थियो र पनि अब्राहमले गर्नु रेडी गरेर छड्यो भनेदेखि म तिमीहरूको अङ्कल, तपाईँहरूको पास्टरले संसारमा हुँदै नभएको गर्नै नसक्ने काम मैले आजसम्म अराएको छुइनँ, अराएको छुइनँ। त संसारमा हुँदै नभएको गर्नै नसक्ने झन् काम अराउनु त के होला? यसोसले हुन सक्ने, सम्भव गर्नु सक्ने काम मात्रै अराएको हुन्छ। यसले गर्दा तपाईँले गरिहाल्नु पर्ने हुन्छ। आमेन।
आमेन।
ओके, पढ।
तब अब्राहमले आफ्नो छोरालाई बलि गर्न छुरी उठाए, तर परमप्रभुका एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। उनले भने, तेरो हात त्यस केटामाथि नउठा
अब अब्राहमले छुरी उठाएर छोरालाई मार्नै आँट्दाखेरि चाहिँ एउटा आवाज आयो। अनि स्वर्गदूतले भन्नुभयो, तेरो हात आफ्नो छोरामाथि नउठा अनि
र त्यसलाई केही नगर।
त्यसलाई केही नगर।
अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो छोरो, तेरो एकमात्र छोरालाई पनि मबाट तैँले
आमेन। एउटै छोरालाई पनि तैँले मबाट
रोकेर राखिनस्।
रोकेर राखिनस्।
अब्राहमले माथितिर हेरे र एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे।
अब्राहमले गएर त्यस भेडालाई ल्याए र तिनका छोराको सट्टामा त्यसैलाई होमबलि गरे।
आमेन, आमेन।
आमेन।
Amen.
अनि प्रभुले अब्राहमको आज्ञाकारिता, See, obedient and faith always go together. आज्ञाकारिता र विश्वास सँगसँगै जान्छ। यसोसले we need to grow in faith. बुझ्नु हुँदैछ के हुन्छ अरे? Listen Samir carefully. Obedient and faith go always together.
Amen.
It cannot be separated. आज्ञाकारिता र विश्वासलाई अलग गर्नु मिल्दैन। The more you grow in faith, the more you will be able to obey. The more you will be able to be obedient. जति विश्वासमा हामी बढ्छौँ नि त्यति हामी आज्ञाकारी हुन सक्छौँ। त्यो फेथ लेभलले चाहिँ हामीलाई आज्ञाकारिता बन्न सकाउँछ। आमेन।
आमेन।
बन्न सहायता पुऱ्याउँछ। अनि त्यो फेथ लेभल, फेथ ग्रो हुनुको लागि चाहिँ always you need to come to the church. तपाईँ सङ्गतिमा आउनुपर्ने हुन्छ। You have to hear his word. उहाँको वचन सुन्नुपर्ने हुन्छ। आमेन।
आमेन।
This see all together goes to go together. यहाँ हामी देख्छौँ अब्राहमको फेथ एन्ड ओबिडियन्ट दुइटै कुरा हामी देख्छौँ। त्यो फेथले चाहिँ अब्राहमलाई आज्ञाकारितामा लग्यो। आमेन।
आमेन।
सो अन्तमा उसको त्यो आज्ञा, उसको विश्वास र आज्ञाकारिताको फलस्वरूपमा अन्तमा प्रभुले भन्नुभयो तेरो हात रोक। अनि झाडीमा अल्झिरहेको एउटा भेडालाई लिएर उसले बलि गर्छ। अनि त्यहाँनिर उसले जेहोवा जाइरे भनेको छ। परमप्रभुले पढ,
यसकारण अब्राहमले त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ।
त्यस ठाउँको नाउँ परमप्रभुले जुटाउनुहुन्छ। आमेन।
आमेन।
Amen.
Hallelujah.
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 Where is obedience, there is provision.
Amen.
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 Where is obedience, there is provision.
Amen.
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 Hallelujah.
Hallelujah.
Where is obedience, there is provision.
जहाँ आज्ञाकारिता हुन्छ त्यहाँनिर प्रबन्ध पनि हुन्छ।
आमेन।
आमेन।
Amen.
जति तपाईँ आज्ञाकारी हुनुहुन्छ त्यति परमेश्वरले तपाईँको प्रबन्ध गर्नुहुन्छ, प्रभुले जुटाउनुहुन्छ।
आमेन।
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 अब्राहम आज्ञाकारी भए, त्यहाँनिर अचानक प्रभुले त्यो झाडीमा एउटा भेडा जुटाइदिनु भयो। हालेलुया।
हालेलुया।
उसरी नै तपाईँ आज्ञाकारी हुनुहोस्, प्रभुले हरेक तपाईँको आवश्यक जुटाउनुहुन्छ।
आमेन।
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 अनि प्रभुसँग मात्रै तपाईँ जब अगुवाप्रति आज्ञाकारी हुनुहुन्छ, काहीँ न काहीँ अगुवाले गोजीबाट नदिए पनि, तपाईँको भाँडामा चामल नभरे पनि अगुवाले भित्र हृदयबाट प्रभु फल्ना भनेर सम्झिनु चाहिँ त्यहाँ परमेश्वरले मिराकल गर्नुहुन्छ।
आमेन।
Yes.
Amen.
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 So this is very important. Obedience is very important. So अब यहाँ एउटा अब्राहमले आज्ञा पालन गरेको कारणले गर्दा उसको पुस्ता पुस्ता आशिषित भएको छ। अघि सुरुमा मैले भनेको छु, obedience is the key to unlock the blessing of God to generation to generation. आज्ञाकारिता चाहिँ एउटा यस्तो चाबी हो, परमेश्वरको आशिषलाई खोल्ने चाबी हो। अनि त्यो आशिष चाहिँ पुस्ता पुस्ताको लागि। यहाँ अब्राहमले आज्ञा पालन गरेको कारणले गर्दा फलस्वरूपमा, अब्राहमले आज्ञा पालन गरेको फलस्वरूपमा अब्राहमको पुस्ता पुस्ता आशिषित भयो।
Amen. Amen.
आमेन।
आमेन।
Amen.
Abraham, Isaac, Yakub अनि 12वटा ट्राइब अनि अहिले इजरायल देश। आमेन।
आमेन।
Amen.
Israel देश।
Hallelujah.
आमेन।
आमेन।
Amen.
अनि सकिङ कुरा तपाईँ छक्कै पर्नुहुन्छ होला, इजरायल चाहिँ संसारको बिच भागमा छ। इजरायल देश चाहिँ संसारको बिच भागमा छ। आमेन।
आमेन।
Yes, yes, yes.
अनि सबैभन्दा सानो देश, तर कुनै पनि शक्तिशाली देशले इजरायललाई केही गर्नु सक्नै सक्दैन।
Yes, yes.
Amen.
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 The reason चाहिँ Abraham was obedient.
Hallelujah. Wow.
अब्राहमको आज्ञाकारिताले।
Amen.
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 अघि मैले भने, see, obedience is the key to unlock God's blessing to generation to generation. आज्ञाकारिता भनेको त्यो यस्तो चाबी हो जसले परमेश्वरको आशिष खोल्दछ पुस्ता पुस्ताको लागि।
Amen.
हामीले हाम्रो भविष्य, हाम्रो छोराछोरी, हाम्रो नाता नातिनीको भविष्य सोच्नु राम्रै कुरा हो, तर त्यो भविष्य सोच्नु अनि त्यो चिन्ता गर्नु, फिक्री गर्नु भन्दा सबैभन्दा पहिलो कुरो चाहिँ बी ओबिडियन्ट टु गड। प्रभुप्रति हमेसा आज्ञाकारी हुनुहोस्। आमेन।
Amen.
जति तपाईँ आज्ञाकारी हुनुहुन्छ, somehow the other, amen, God will open the blessing to your generation.
Amen.
परमेश्वरले उहाँको आशिष तपाईँको पुस्तामा खोल्नुहुन्छ।
Amen.
बाइबलमा हामी हेऱ्यौँ, जसरी नुहाको पुस्ता आशिषित भए, नुहाको पुस्ता सुरक्षित भए, अब्राहमको पुस्ता आशिषित भए, अब्राहमबाट एउटा देश इजरायल देश आयो। आमेन।
Amen.
अनि not only that, can I tell you the good news?
Yes.
America super power हामी भन्छौँ, तर अमेरिकातिर most of the doctors, most of the scientist, वैज्ञानिक चाहिँ सबै यहुदीहरू छन्। जिउस, आमेन।
Hallelujah. Amen.
अब्राहमबाट आएको सन्तान यहुदीहरू छन्।
Yes, yes, yes.
यो कुनै यो दन्ते कथा होइन, it's fact, it's fact. एउटा अब्राहमले त्यस्तो आज्ञा पालन गरेको फलस्वरूपमा उसको पुस्ता पुस्ता आशिषित भएको छ। अनि आज्ञा चाहिँ साधारण होइन, आज्ञा पालन गर्नै नसक्ने। अघि मैले बताएँ, यो पृथ्वीमाथि स्वर्गमुनि कसैले गर्नै नसक्ने, हुनै नसक्ने काम प्रभुले भन्नुभयो, छोरालाई बलि गर। त्यस्तो काम, त्यस्तो आज्ञा अब्राहमले मानेको, अब्राहमले आज्ञा पालन गरेको फलस्वरूपमा आज उसको पुस्ता पुस्ता आशिषित भए। आज मैले प्रभुको एउटा आवाज, एउटा आज्ञा मैले मानेर फर्केर आएँ, देहरादुन छोडेर आएको कारणले गर्दा आज मेरो पुस्ता तपाईँ यति मण्डली आशिष दिनुभएको छ।
Amen.
आमेन।
आमेन।
Amen.
यदि मैले त्यो आज्ञा नमानेको हुँदो भने कसरी जानु प्रभु, त्यहाँ त्यति त्यहाँ यो जग्गामा त बत्ती पनि छैन, बाटो घाटो, अब फोन सोन केही छैन भनेर म आनाकानी गरेको भए मेरो पुस्ता यहाँ तपाईँहरू आशिष हुने थिएन।
Yes.
तर एउटा आज्ञा पालन गराइले, हालेलुया, आज हजारौँ लाखौँ मानिसहरू आशिष भइरहेको छ।
Hallelujah.
आमेन।
Amen. Amen.
So obedience is very important, आज्ञाकारिता।
Yes, yes, yes.
जब येशूले चेलाहरूलाई छान्नु चाहनुभयो, when Jesus he wanted to choose and select his disciples, he didn't want to say anything. He didn't want to see their qualification and their dress up, their background, but only he wanted to see the obedience. येशूले जब चेलाहरू छान्नुभयो नि, चेलाहरूको पृष्ठभूमि, चेलाहरूको रूप रङ, चेलाहरूको योग्यतालाई उहाँले हेर्नु भएन। येशूले उनीहरूको आज्ञाकारितालाई हेर्नु चाहनुहुन्थ्यो। अनि सेम प्याटर्न, सेम प्रिन्सिपल आज म अपनाउँछु।
Yes, hallelujah.
मैले पनि कोही व्यक्तिलाई छान्नु पर्दा, कोही व्यक्तिलाई मौका दिनु पर्दा, कोही व्यक्तिलाई त्यो पद दिनु पर्दा, त्यो ओहदा दिनु पर्दा, माइक्रोफोन दिनु पर्दा, पुलपिट दिनु पर्दा, म त्यो व्यक्तिको क्वालिफिकेसन, पृष्ठभूमि, त्यो व्यक्तिको बाहिरी रूप मेरो लागि दोस्रो कुरो। सबैभन्दा पहिलो कुरो कतिको आज्ञाकारी छ, कतिको आज्ञाकारी छ, त्यो चाहिँ मेरो लागि सबैभन्दा नम्बर वान कुरा हुन्छ। कारण मैले बुझेको छु, obedience is the key to unlock God's blessing to generation to generation. मैले बुझेको छु आज्ञाकारिता चाहिँ यस्तो चाबी हो परमेश्वरको आशिष खोल्ने हाम्रो पुस्ता पुस्ताको लागि। मैले बुझेको छु आज्ञाकारी भएको व्यक्तिलाई मात्रै प्रभुले प्रयोग गर्नुहुन्छ। अनि उसरी नै मैले पनि ठ्याक्कै परमेश्वर येशूले अपनाउनु भएको स्ट्राटेजी, रणनीति नै म अपनाउन चाहन्छु। अघि मैले बताएँ, धेरै मण्डलीहरूमा समस्या, गाह्रो परिस्थिति आएको कारण अनि धेरै कति कति ठाउँहरूमा अगुवाहरूले सेवकाई छोड्नु बाध्यता भएको कारण चाहिँ the reason चाहिँ विश्वासीको होइन, रिजन चाहिँ अगुवाको हो। कारण अगुवाले एउटा विश्वासीको रूप रङलाई हेऱ्यो, टेक्निक ट्यालेन्टलाई हेऱ्यो, डिग्रीलाई हेऱ्यो, पृष्ठभूमिलाई हेऱ्यो, अनि त्यो व्यक्तिलाई उसले ठक्कै त्यो पद दिइहाल्यो। अनि अन्तमा गएर त्यही विश्वासी चाहिँ हड्डीको घाउ भयो त्यो पास्टरको लागि। तर म आज एक्ज्याक्टली जस्तो येशूले गर्नुभयो त्यही कुरो गर्न चाहन्छु। म येशूले चाहिँ आज्ञाकारिता हेर्न चाहनुहुन्थ्यो, कतिको फेथफुल, कतिको इमान्दार, कतिको आज्ञाकारी। पत्रुस, आन्द्रियस, यूहन्ना, याकुब एक दिन उनीहरू जाल हानिरहेको थियो, कसैले जाल तुन्दै थियो नदीको किनारमा। अनि येशू त्यो ठाउँमा जानुभयो।
येशूले पत्रुसको पृष्ठभूमिलाई सोध्नु भएन। मान्छेको पृष्ठभूमि त के के हुन्छ हुन्छ। येशूले पत्रुसको रूप रङलाई हेर्नु भएन। रूप रङ त पत्रुस त गनाउने छ, माछै माछा, माछा मार्ने। येशूले पत्रुसको एजुकेसनलाई सोध्नु भएन। पत्रुसको एजुकेसन त अनलर्न, अनएजुकेटेड, ऊ त अशिक्षित छ। येशूले पत्रुसको आज्ञाकारिता मात्रै हेर्नु चाहनुभयो। मत्ती 4:18 पढ। अनि येशू जानुभयो, यति मात्र भन्नुभयो, पत्रुस मेरो पछि लाग मात्रै भन्नुभयो। पढ।
गालील समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो,
उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग।
मेरो पछि लाग।
यति मात्रै भन्नुभयो येशूले। अघि मैले बताएँ, पत्रुस र अन्ड्रियासको पृष्ठभूमि त उनीहरू अशिक्षित छन्, मछुवारा छन्। येशूलाई चाहिएको पृष्ठभूमि होइन रहेछ, येशूलाई चाहिएको बाहिरी रूप रङ होइन रहेछ, येशूलाई चाहिएको एजुकेसन क्वालिफिकेसन होइन रहेछ, येशूलाई चाहिएको चाहिँ आज्ञाकारिता।
आमेन।
Amen. Amen.
उसरी नै तपाईँको पास्टर बाबालाई चाहेको चाहिँ त्यो सबै कुरो। फेरि don't misunderstand me. त्यसो भने अरे पास्टर सन्तोषले त एजुकेसनलाई विरोध गर्दो रहेछ, स्कुल नपढ्नु पर्ने। Don't misunderstand me. त्यो सबै कुरो चाहिन्छ, तर प्रभुले आशिष दिने कुरा र म पास्टर सन्तोषले तपाईँलाई आशिष दिने, म पास्टर सन्तोषले तपाईँलाई मौका दिने कुरामा चाहिँ आज्ञाकारी चाहिन्छ भन्न चाहेको।
Amen.
अनि अब यहाँनिर येशूले चाहेको चाहिँ आज्ञाकारी हो। मेरो पछि लाग भन्नुभयो। पढ।
मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु।
अनि
तब उत्तिखेरै
तब उत्तिखेरै, इमिडिएटली, इङ्ग्लिसमा चाहिँ इमिडिएटली, तब उत्तिखेरै,
जालहरू छोडेर,
उत्तिखेरै जाल छोडेर, उत्तिखेरै जाल। कति समय मैले यो भन्दा तपाईँहरूलाई गाह्रो हुन्छ होला, कसरी छोड्नु त्यो? मैले त्यो छोडेँ भने त भोलि दिनमा खतम हुन्छ मेरो बिजनेस। तपाईँलाई भयो ठ्याक्कै दिमाग यो 1300 ग्राम गिदी चलिहाल्छ। तर गिदी होइन, यो आत्मा चलाउनुहोस्, आत्मा चलाउनुहोस्। अब 1300 ग्राम गिदी चलाएको भए त पत्रुसले पनि जाल छ, माछा मार्नु छ, परिवार छ, पाल्नु छ, तर गिदी चलाएन, दिमाग चलाएन, हृदय आत्माबाट। आमेन।
आमेन।
उत्तिखेरै पढ।
तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे।
तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँ येशूको पछि लागे। येशूले खोज्नु भएकै यति मात्र हो नि त, आज्ञाकारी। अनि पत्रुस र आन्द्रेसले उत्तिखेरै जाल छोडेर येशूलाई पछ्याएको छ। अनि आज आएर बाइबलमा पत्रुसको नाम छ। आज आएर हामी पढ्छौँ, पत्रुसको छायामा बिमारी जाति हुने गर्थ्यो, पत्रुसको छायामा दुष्ट आत्मा भाग्ने गर्थ्यो। आज आएर हामी पढ्छौँ बाइबलमा, पत्रुसले बोल्दा बोल्दै पवित्र आत्मा ओर्लिनु भयो। आमेन।
Amen. Hallelujah.
The reason चाहिँ एउटै कारण हो, पत्रुस he was very obedient. पत्रुस आज्ञाकारी थियो, पत्रुस भनेको मान्ने थियो। अनि यस ओबिडियन्ट पनि दुई खालको हुन्छ। एउटा चाहिँ म गर्छु नि, गर्छु भएन, गर्छु गर्छु भने होइन, मैले गर्छु नि, गरेँ भने भएन, गर्दै गर्दैन, गर्दै गर्दैन, गर्छु नि, कहिले भनेको एक हप्ता बादमा पनि मुस्किलले गर्नु त गर्यो, गर्नु चाहिँ गर्यो। That kind of obedient होइन। पढ।
तब उत्तिखेरै
तब उत्तिखेरै, इमिडिएट भन्नु बित्तिकै, अघि हामीले हेऱ्यौँ, अब्राम
गइहाले।
अब्राम गइहाले। एक दुई दिन, एक महिना, 6 महिना प्रभुलाई त्यो म्याद समय मागेन, गइहाले। यहाँ पत्रुस अन्द्रियस उत्तिखेरै जाल छोडेर येशूलाई पछ्याइहाले। अनि हामी पास्टरहरूले यस्तो विषय चाहन्छौँ भनेको मानिहाल्ने। अनि यसरी तपाईँले लिनुहोस्, मैले पास्टर बाले अङ्कलले भनेको मानिहाल्दाखेरि चाहिँ मलाई बिल्कुल नोक्सान हुँदैन, त्यति चाहिँ बुझेर जानुहोस्।
आमेन।
ठिकै हो, मान्नुपर्छ, हाम्रो पास्टर बा हो, हामीलाई यत्रो आत्माको वचन शिक्षा दिनुहुन्छ, तर पनि यो छ नि त, यो भरे यस्तो हुन्छ होला भनेर सोच्यो भनेदेखि चाहिँ कहिले पनि जिन्दगीभरि तपाईँले आज्ञा पुरा गर्न सक्नुहुन्न। तर तपाईँले यसरी बाइफेथ मान्नुपर्ने हुन्छ कि अङ्कलले पास्टर बाले चाहिँ भनेको चाहिँ मैले मानिहालेँ भनेदेखि चाहिँ जस्तै बित्दो काम छोडे पनि त्यहाँ नोक्सान चाहिँ हुँदैन।
Yes, yes.
आमेन।
आमेन।
Amen.
त्यत्तिको विश्वासको कदम चालेर निर्णय गर्नुहोस्, साँच्चै तपाईँको कुनै कुरामा नोक्सान हुनेवाला छैन।
Amen.
आमेन।
Amen.
आमेन।
Amen.
आमेन।
उत्तिखेरै गइहाले अब्राहमलाई नोक्सान भयो,
भएन।
होइन।
अब्राहमको पुस्ता पुस्ता आशिष भयो।
Yes.
उत्तिखेरै पत्रुस र अन्ड्रियासले जाल छोडेर यीशुलाई पछ्याए, उनीहरूलाई नोक्सान भयो?
होइन।
भएन।
भएन। स्याडो हिलिङ, पत्रुसको छायामा पनि बिमारी जाति भयो।
Yes, yes.
आमेन।
Amen.
Amen.
This is very important, this is very important, very important. अघि मैले बताएँ त, अभिषेक भन्दा सबै कुरा रङ कुदेर आउँछ। Do you want impartation भन्दा सबै कुदेर आउँछ। त्यो ठिकै हो, त्यो विरोध गर्नु चाहेको होइन, तर लाइफ लङ, लाइफ टाइम मात्रै नभएर पुस्ता पुस्तासम्म त्यो अभिषेक, त्यो आशिष हस्तान्तरण गर्नुको लागि भनेको चाहिँ नम्बर 1 चाहिँ आज्ञाकारी हो। आमेन।
आमेन।
अघि मैले बताएको थिएँ, एउटा आज्ञाकारिताले चाहिँ खालि अब्राहमलाई मात्रै भएन, लामो पुस्ता पुस्तालाई आशिष भयो।
Hallelujah.
यसले तपाईँले अहिले झट्टै तपाईँको घर, तपाईँको बिजनेस, तपाईँको अगाडि आएको थालमा आएको भात मात्रै नसोच्नुहोस्। ला यो अगाडि यति दामी खाना आइरहेको छ, अङ्कलले बोलाइहाल्यो, यो छोडेर जाँदा के होला? त्यो त के तपाईँको पुस्ता पुस्तामा आशिष हुन्छ। आमेन।
आमेन।
Amen.
तपाईँले अहिले खानु आँटेको भात छट्टै छोडेर मैले भनेको काम गर्दाखेरि त्यो जस्तो भात त तपाईँले कति खानुहुन्छ, तपाईँको पुस्ता पुस्ताले पनि खान्छ।
Amen. Amen. Yes.
आमेन।
Amen.
आमेन।
त्यत्तिको चाहिँ सिरियसली लिनुहोस् आज्ञाकारिता भनेपछि। उत्तिखेरै जालहरू छोडेर येशूलाई पछ्याए। ओके, सेम च्याप्टर 4, 20, up to 20 finish, 21 देखि पढ, 21।
त्यहाँबाट जाँदा जाँदै
अब त्यति भयो, पत्रुस र आन्द्रियासले पछ्यायो, अनि फेरि येशू अगाडि जानु हुँदैछ।
उहाँले अर्का दुई भाइ
फेरि अर्को दुईजना
जब्दियाका छोराहरू याकुब र तिनका भाइ यूहन्नालाई
याकुब र यूहन्नालाई पनि भेट्यो। फेरि येशूले अर्को जग्गामा याकुब र यूहन्नालाई पनि येशूले भेट्नुभयो। अनि
तिनीहरूका बुबा जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेका देख्नुभयो।
अब याकुब र यूहन्नाले पनि डुङ्गामा आफ्नो बाउसँग जाल तुन्दै गरेको येशूले भेट्नुभयो। अब मछुवारा जालरीको हातमा जाल त हुन्छ। याकुब र यूहन्नाले अब अन्द्रेस र पत्रुसले त पछ्याइहाले येशूलाई। अब फेरि अलिक पर जाँदा फेरि येशूले भेट्नुभयो, याकुब र यूहन्ना भेट्नुभयो। अनि याकुब र यूहन्ना, अब अघि अन्द्रेस र पत्रुस चाहिँ दुईजना मात्र थिए। अब यहाँ चाहिँ याकुब र यूहन्ना मात्र होइन, को पनि छ?
उनीहरूको बुवा पनि छ।
बाउ, उनीहरूको बाउ पनि छ। उनीहरूको बाउसँग जाल चुन्दै तुन्दै गरेको येशूले भेट्नुभयो। पढ।
र उहाँले तिनीहरूलाई बोलाउनु भयो।
Already they were doing something. उनीहरूले केही गरिरहेको थियो, केही काम धन्दा व्यवसाय गरिरहेको थियो। पढ।
र उहाँले तिनीहरूलाई बोलाउनु भयो।
त्यो जाल तुन्दै त्यो बाउसँग उनीहरूलाई बोलाउनु भयो।
तब उत्तिखेरै
तब उत्तिखेरै
डुङ्गा र
डुङ्गा, एकछिन, तब उत्तिखेरै डुङ्गा, अघि पत्रुस र यूहन्नाले चाहिँ, पत्रुस र अन्द्रेसले के गरे?
जाल छोडेर
जाल छोडेर उत्तिखेरै पछ्याए। आज्ञा पालन भनेको मानिहाल्यो, आऊ भन्ने बित्तिकै आइहाल्यो। अब यहाँ याकुब र यूहन्नाले पनि उत्तिखेरै के छोड्दैछ?
डुङ्गा।
डुङ्गै छोड्दैछ। अब अघि मात्र मैले अभिषेकलाई रुममा भन्दै थिएँ, यत्रो सेक्रिफाइस, यत्रो यत्रो बलिदान दिएको छ बाइबलको महान व्यक्तिहरूले, यत्रो बलिदान। अब्राहमले आफ्नो छोराई बलिदान सेक्रिफाइस, पत्रुस र आन्द्रेसले आफ्नो जीविका जाल नै फ्याँकेर यीशुलाई पछ्याउँदैछ। यहाँनिर याकुब र यूहन्नाले डुङ्गै छोडेर यीशुलाई पछ्याउँदैछ, सेक्रिफाइस। अहिले अघि अभिषेकले भनेको थिएँ, हाम्रो मण्डलीको विश्वासीले पहिला जे जे प्रभुको काम, चर्चको काम गर्दै थियो, त्यो काम छोड्ने त कुरा होइन, घट्ने त कुरा होइन, अझ बढेर जानुपर्ने हो। तर के हुँदैछ, जे जे प्रभुको काम पहिला गर्दै थियो त्यो छोडेर, पुरै छोडेर जिरो भएर संसारमा अल्मलिँदैछ, संसारकै काममा मात्रै। मैले अघि अभिषेकलाई त्यही भन्दै थिएँ, फेरि म दोहोऱ्याउँदैछु, राम्ररी सुन्नुहोस्। अब्राहमले यत्रो ठुलो सेक्रिफाइस, छोरै बलिदान, पत्रुस र आन्द्रेसले आफ्नो जीविकै जाल नै छोडेर येशूलाई पछ्याउँदैछ। याकुब र यूहन्नाले डुङ्गै छोडेर येशूलाई पछ्याउँदैछ। भनेदेखि हाम्रो मण्डलीको विश्वासीले आफ्नो काम व्यवसाय गर्दा पनि जे जे पहिला गर्दै थियो नि, जे जे पहिला गर्दै त्यो चाहिँ छोड्नु भएन। यहाँ ड्रम पहिला बज्दै थियो, त्यो बजी नै बस्नु पर्यो। यहाँ बेस गिटार बज्दै थियो, बेस गिटार बजी नै बस्नु पर्यो। यहाँ लिड गिटार बज्दै, लिड गिटार बजी नै बस्नु पर्यो। त्यो बाहेक जति पनि जे जे गर्नु हुँदै थियो, प्रभुको काम चाहिँ जे जे गर्नु हुँदै थियो त्यो काम चाहिँ घटेको हुनु भएन, छोडेको हुनु भएन, बरु बढेको हुनु पर्यो। आमेन।
आमेन।
Amen.
तपाईँले गर्नुभएको काम धन्दा व्यवसाय छोडछाड गर्नु भन्नु चाहेको होइन मैले, तर त्यो सबै कुरो गर्दा गर्दा पनि तपाईँले जे जे चाहिँ जुन जुन हद, जुन जुन औकात क्षमता आधारमा जे जे चाहिँ मण्डली र प्रभुको लागि गर्नुहुँदै थियो त्यो गरेको काम चाहिँ घट्नु होइन, छोड्नु होइन, बरु बढेको हुनुपर्छ।
आमेन।
Amen. Yes. Amen. Amen.
यतिको पुरानो विश्वासी भइसके पश्चात पहिला गिटार बजाउँदा यहाँ फाल्टै चेयर थियो, आफ्नो पैसाले किनेर, चर्चको पैसाले होइन, आफ्नो पैसाले किनेर ल्याएको चेयर हो। त्यो चेयरमा फाल्टै घट्नु भएन, घट्नु चाहिँ बिल्कुल भएन प्रभुको कामको लागि। I think 1 Corinthians 15:58 हो, प्रभुको काममा बढ्दै जाओ। 15:58 1 Corinthians।
यसकारण मेरा प्रिय भाइ हो,
मेरा प्रिय भाइहरू,
स्थिर र अटल रहो प्रभुको काममा।
स्थिर र अटल रहो प्रभुको काम। कसको?
प्रभुको।
प्रभुको।
मैले राति हो कि अघि बिहान प्रार्थना गर्दै गर्दा मैले सम्झेको थिएँ, म मेरै काम, मेरै घरको मेरो पर्सनल काम चाहिँ लाउनु नपरोस्, लाउनु चाहँदिनँ, तर प्रभुको काम अनि मेरो पर्सनल, मेरो व्यक्तिगत घर, मेरो पर्सनल व्यक्तिगत जीवनमा को लागि चाहिँ मण्डलीले त्यति भनेको मानेन गरेन भने पनि त्यति म माइन्ड गर्दिनँ। राम्रो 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 सुन्नुहोस्, मेरो पर्सनल परिवार व्यक्तिको लागि कतिवटा काम कुरोहरू अराएको गरेन भने पनि त्यति माइन्ड गर्दिनँ म, तर प्रभुको काम चाहिँ टेरेन, प्रभुको काम चाहिँ गरेको पनि घट्यो भने चाहिँ म मान्दिनँ। म जो थियो त्यहाँदेखि बढेको म देख्न चाहन्छु।
आमेन।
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 Amen.
तपाईँको पुस्ता शक्तिशाली, तपाईँको जेनेरेसन प्रोफेटिक जेनेरेसन अगमबानी पुस्ता भएको, तपाईँको छोराछोरी नाता नातिनीहरू शक्तिशाली भएको देख्नु चाहनुहुन्छ भने चाहिँ परमेश्वरको राज्यमा इन्भेस्ट गर्नुहोस्, परमेश्वरको राज्यमा तपाईँ पसिना बगाउनुहोस्। आमेन।
आमेन।
जति परमेश्वरको राज्यमा, परमेश्वरको काममा पसिना बगाउनुहुन्छ, त्यति त्यो पसिनाको प्रतिफल आशिष चाहिँ तपाईँको पुस्तामा आउँछ।
Amen.
आमेन।
Amen.
आमेन।
Hallelujah.
आमेन।
Amen.
म सधैँ भनिबस्छु त, बाजे बोजूले परमेश्वरको राज्यमा पसिना बगाउनु भएको कारणले गर्दा आज त्यो पसिनाको आशिष हामीमा आएको छ र बिल्कुल घटेको म चाहँदिनँ। अब यत्रो मण्डलीमा कति विश्वासीहरू आफ्नो आफ्नो बोलावट, आफ्नो आफ्नो योग्यता अनुसार कति विश्वासी सामान्य छ, अरूको काम अलिक गर्छ, बास आउँछ जान्छ, ठिकै छ। त जो अलरेडी आइसकेको, जो अलरेडी केही गर्छु भन्ने, जो अलरेडी विश्वासीले केही गर्दैछ, त्यो गर्ने विश्वासी घट्नु भएन नि त। यो जाल छोड्दैछ, डुङ्गा छोड्दैछ। तपाईँलाई त जाल छोड्नु, डुङ्गा छोड्नु भनेको छैन। अब डुङ्गा मात्र होइन, पढ।
Same continue.
तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई
तब उतिखेरै डुङ्गा र अघि पत्रुस र आन्द्रियसले चाहिँ जाल मात्रै छोड्यो। अब याकुब र यहाँ यौनाले चाहिँ डुङ्गा अनि
र तिनीहरूका बाबुलाई
तिनीहरूको बाबुलाई छोडेर
छोडेर तिनीहरू उहाँको पछि लागे।
तिनीहरू उहाँको पछि लागे। राम्ररी राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस्। डुङ्गा छोड्नु, बाउ छोड्नु भनेको मामुली कुरा हो, साधारण कुरा हो। तपाईँलाई 10 दिन मात्रै म माग्दैछु, 10 दिन, 10 दिन चाहिँ अरू कुरा छोडेर यहाँ how to hear the voice of God भन्ने तालिममा दिनुहोस्, 10 दिन दिनुहोस्। आमेन।
आमेन।
आमेन। आमेन।
यौना र याकुबले डुङ्गा छोड्दैछ, बाबु छोड्दैछ, एकछिनको लागि होइन, तपाईँलाई एकछिनको लागि, 10 दिनको लागि। अनि तपाईँले जो जो तपाईँले पहिला गर्नु हुँदै त्यो तपाईँले गर्दै जानुहोस्। अघि मैले बताएँ त, आज्ञाकारी र विश्वाससँगै जान्छ। तपाईँ जति आज्ञाकारी हुनु सक्नुहुन्न नि, त्यो चाहिँ तपाईँको विश्वासको लेभल घटेको हो। जति विश्वासको लेभल बढ्छ त्यति तपाईँ आज्ञाकारी हुन सक्नुहुन्छ।
आमेन।
आज्ञाकारी नहुनु विश्वासको लेभल घट्नु हो। अनि विश्वासको लेभल घट्नु भनेको चाहिँ वचन नसुन्नु हो। यहाँ राम्रो सुन्नुहोस्, म सिक्वेन्सले जाँदैछु। आज्ञाकारी हुनु नसक्नु चाहिँ के अरे
विश्वासको लेभल
समीर? अझै आज्ञाकारी हुनु नसक्नु चाहिँ के को कमी अरे?
विश्वासको लेभलमा घट।
विश्वासमा घट्नु हो। विश्वासमा घट्नु भनेको चाहिँ परमेश्वरको वचन सुन्नुमा घट्नु हो। कारण विश्वास चाहिँ कहाँबाट आउँछ?
सुनाइ।
सुनाइबाट परमेश्वरको वचन।
सुनाइ, अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। र यहाँबाट यो पनि मैले भन्न चाहँदैछु, यसोसले बिजनेस काम धन्दा जे भए पनि नो एक्सक्युज। तपाईँ आज्ञाकारी हुनको लागि तपाईँसँग विश्वास बढ्नु पर्यो, अनि विश्वास बढ्नुको लागि तपाईँले वचन सुन्नु पर्यो। आमेन। अनि वचन सुन्नुको लागि तपाईँ चर्च आउनु पर्यो।
आमेन।
तपाईँको बिजनेस काम भनेर चर्च आउनु भएन, वचन सुन्नु भएन। वचन नसुनेपछि विश्वास घट्यो, विश्वास घटेपछि आज्ञाकारी भएन, आज्ञाकारी भएनपछि तपाईँ मात्र नभएर तपाईँको पुस्तै आशिष हुँदैन। म त उल्टा पनि प्रचार गर्छु नि त, सुल्टा मात्रै भन्यो भने त भएन नि। अब बत्ती नेगेटिभ पोजिटिभ भएर बल्छ होइन, कुनमा चाहिँ करेन्ट लाग्छ? पोजिटिभ। अब दुइटैमा करेन्ट लागेन भने त के भयो? बल्दैन पनि, मान्छेले केही जस्तो मान्दैन। केमा चाहिँ करेन्ट लाग्छ अरे? पोजिटिभ छोड्नु करेन्ट होइन, झर्सँगै दुइटै हुनु पर्ने, नेगेटिभ पोजिटिभ। त्यस्तै खालि आशिष आशिष मात्रै होइन, तर नोक्सानी पनि छ। आज्ञाकारी हुनको लागि विश्वास बढ्नु पर्यो। अघि मैले बताएँ अब्राहमको जस्तै, त्यो विश्वासले चाहिँ तपाईँलाई जस्तै कुरा पनि भनेको मान्ने बनाउँछ नि त, त्यो विश्वासले। र आज्ञाकारी हुनको लागि विश्वास बढ्नु पर्यो, विश्वास बढ्नुको लागि वचन सुन्नु पर्यो, अनि वचन सुन्नुको लागि चर्च आउनु पर्यो। अनि जब तपाईँको फेथ विश्वासको लेभल बढ्छ, वचन सुनेपछि जब विश्वासको लेभल बढेपछि तपाईँले जस्तै कुरा पनि आज्ञा मान्नु सक्नुहुन्छ।
आमेन।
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 तपाईँले आज्ञा मान्नु सक्नुहुन्छ, तर तपाईँको विश्वास घट्यो भनेदेखि चाहिँ तपाईँले गाह्रो हुन्छ। जस्तै अब्राहमलाई छोरा बलि गर्नु गाह्रो भएन, पत्रुस र अन्द्रियसलाई जाल छोड्नु गाह्रो भएन, याकुब र यौनालाई डुङ्गा छोड्नु बाउ छोड्नु गाह्रो भएन। यो त साधारण कुरा थिएन नि त। अनि पढ,
तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे।
तब उतिखेरै डुङ्गा र तिनीहरूको बाबुलाई छोडेर तिनीहरू उहाँको पछि लागे। आमेन।
आमेन।
यहाँ अब कति बाहिर सुन्नेले गलत नबुझ्नु होला, प्रभुलाई पछ्याउनु पर्दा, चर्च आउनु पर्दा चाहिँ बाउ आमा छोड्नु पर्छ भन्नु चाहेको होइन। त्यो कन्टेक्स्टमा यो कुरा आएको होइन। सन्दर्भ चाहिँ यो हो, प्रभुको लागि भन्ने कुरामा मात्रै हो। प्रभुको लागि चाहिँ हामीले ज्यान प्राण पनि दिन सक्नुपर्छ भन्नु चाहेको। आमेन।
Amen.
त यहाँनिर दुईवटा जग्गा, दुईवटा खण्डमा पायौँ। उतिखेर इमिडिएटली, तुरन्तै उनीहरूले गरिहाले, तुरन्तै जाल छोडे, तुरन्तै डुङ्गा छोडे, तुरन्तै बाउलाई छोडेर यीशुलाई पछाए। उसरी नै मैले भन्नु बित्तिकै तुरन्तै तपाईँले मान्नु पर्यो, भन्नु बित्तिकै तुरन्तै गरिहाल्नु पर्यो। आमेन।
Amen.
यसलाई भनिन्छ आज्ञाकारी, आज्ञाकारिता। अनि जहिले भन्ने गर्छु म, काम कुनै पनि कामको स्तर हुँदैन। यो काम चाहिँ अलिक स्ट्यान्डर्ड काम हो, अनि त्यो काम चाहिँ सबैभन्दा घिनलाग्दो काम हुँदैन। काम भने सबै एउटै हो। कामलाई हामीले फल्नाले चाहिँ त्यो माइकको ब्याट्री मात्रै फेर्नु लायो, त्यो पुलपिटमा बसेर माइकको ब्याट्री फेर्नु सजिलो नि, तर मलाई चाहिँ टोइलेट सफा गर्नु लायो। टोइलेट सफा गर्नु र माइकको ब्याट्री फेर्नु काम कामै हो। आशिष दुइटै पाउँछ। आमेन।
Amen.
अझै टोइलेट सफा गर्नेले बेसी पाउला आशिष। आदरपूर्वक गर्नुहोस्, आज्ञा मान्नुहोस्। आमेन।
Amen.
अनि म्याक्सिमम भनौँ, म्याक्सिमम 99.9 नै भनौँ, 99.9 नै मैले हराएको हुन्छु। म यहाँ नआए, चर्चमा नआए पनि, हरेक सेसनमा नआए पनि, त्यो माथि गोसेनमा नगए तापनि मसँग फोन वकिटिकी हुन्छ, हरेक कुराहरू 99.9 मैले हराएको हुन्छु। कसैले आएर भन्नु बित्तिकै यो चाहिँ पास्टरले भन्नुभएको भनेर तपाईँले लिनु होला, इग्नोर नगर्नु। इभन यहाँबाट लिसन मिडियावाला अलिक साउन्ड बढाउनु भने जब त्यहाँ आउँछ नि सोचिहाल्नु यो चाहिँ अङ्कलले भन्नुभएको। यहाँबाट कोही पनि आफ्नो खुसीमा साउन्ड बढाउनु साउन्ड बढाउ भन्नु त्यहाँ जाँदैन। आफ्नो खुसीमा कोही पनि यहाँबाट साउन्ड बढा भनेर जाँदैन। यहाँबाट चाहिँ मैले पठाएको हुन्छु, अङ्कलले पठाएको भन्नु बित्तिकै ठक्कै मानिहाल्नु। Obedient is better than sacrifice.
Sacrifice.
आऊ हामी प्रार्थना गरौँ। हालेलुया। यस फादर गड, हामी प्रार्थना केही मिनट प्रार्थना गरौँ। जे वचन सुन्नुभयो प्रार्थना गर्नुहोस्। यो आउने 10 दिनको लागि how to hear the voice of God, परमेश्वरको आवाज कसरी सुन्ने यो तालिमको लागि प्रार्थना गर्नुहोस्। फेथ लेभललाई बढाउनुहोस्, अझै आज्ञाकारी बन्नको लागि, आज्ञाकारी भएर यो 10 दिनमा जे जे पाएको जिम्मेवारी गर्नको लागि प्रार्थना गर्नुहोस्। Hallelujah. Everybody open your mouth. Thank you Lord. Hallelujah. Thank you Lord. Hallelujah. Hallelujah, hallelujah, hallelujah. Hallelujah, hallelujah. Thank you Lord. Hallelujah. वचन जे बुझ्नुभयो त्यो आधारमा प्रार्थना गर्नुहोस्। Everybody pray. प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। Obedience is the key to unlock the blessing of God to generation to generation.
Amen. Amen.
Amen.
Yes.
आज्ञाकारी चाहिँ एउटा यस्तो चाबी हो तपाईँको पुस्ता पुस्तामा त्यो आशिष खोल्नको लागि।
Amen.
Amen.
Hallelujah, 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 hallelujah.
Hallelujah. Hallelujah.
Obedience is the main, main qualification to be used by of a believer, to be used by God.
Yes.
Yes.
आज्ञाकारिता चाहिँ यस्तो मुख्य योग्यता हो एउटा विश्वासीको लागि जसलाई प्रभुले प्रयोग गर्नुहुन्छ।
Amen.
Amen.
Obedience is the main qualification of a believer to be used by a pastor. आज्ञाकारिता चाहिँ यस्तो एउटा मुख्य Qualification योग्यता हो एउटा विश्वासीको जसलाई पास्टरले प्रयोग गर्दछ।
Hallelujah. Amen.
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 Hallelujah, hallelujah.
Hallelujah.
God wants obedient believer and pastor want obedient believer.
Yes. Amen.
Amen.
Yes.
Amen.
Hallelujah.
Hallelujah.
God wants obedient believers
Amen.
Yes.
and the pastor wants very obedient believers.
Amen.
Yes.
प्रभुले आज्ञाकारी विश्वासी चाहनुहुन्छ अनि हरेक मण्डलीको पास्टरले आज्ञाकारी विश्वासी चाहनुहुन्छ।
Amen.
Amen.
अनि त्यो आज्ञाकारितामै तपाईँको आशिष छ,
Oh.
Amen.
अनि त्यो आज्ञाकारितामै तपाईँको पुस्ता पुस्ताको लागि आशिष छ।
Hallelujah. Yes. Yes. Amen.
जसरी नुहाले आज्ञा पालन गर्दा नुहाले आफ्नो परिवार बचाउन सकेको छ, नुहाको परिवार बाँचेको छ।
Hallelujah. Oh,
उसरी नै तपाईँको आज्ञाकारिताले तपाईँको परिवार बाँच्नेछ, तपाईँको पुस्ता बाँच्नेछ।
Amen. Amen.
Amen.
Yes.
अब्राहमले आज्ञा पालन गरेको कारणले गर्दा पुस्ता पुस्ता आशिष भएको छ।
Yes.
Amen.
उसरी नै तपाईँले आज्ञा पालन गरेको कारणले गर्दा तपाईँको पुस्ता पुस्ता आशिष हुनेछ।
Yes, yes.
आमेन, हालेलुया।
Amen. Amen.
पत्रुस र आन्द्रेसले आज्ञा पालन गरेको कारणले गर्दा पत्रुसको सेवकाई, पत्रुसको जीवन नै सुपरनेचुरल अलौकिक भएको थियो।
Yes.
Amen.
Amen. Amen.
याकुब र यूहन्नाले आज्ञा पालन गरेको कारणले गर्दा उनीहरूको लाइफ स्टाइल बिकेम सुपरनेचुरल, उनीहरूको जीवनशैली अलौकिक भएको थियो।
Yes. Yes.
देशलाई, राष्ट्रलाई उलट पुलट बनाएर गए।
Hallelujah. Amen.
उसरी नै तपाईँको जीवन, तपाईँको पुस्ताले राष्ट्र देशलाई उलट पुलट बनाउने सुपर नेचुरल अलौकिक जीवन जिउने पुस्ता तपाईँ चाहनुहुन्छ भने आज्ञाकारी हुनुहोस्।
Amen.
Be faithful to your church. Be faithful to your local pastor.
Amen. Yes, yes.
Be obedient to your local church.
Amen.
Be obedient to your local pastor.
Yes, yes.
Hallelujah.
Hallelujah.
धन्यवाद, महिमा तपाईँलाई, महिमा तपाईँलाई, महिमा तपाईँलाई,
Thank you.
महिमा तपाईँलाई, महिमा तपाईँलाई, महिमा तपाईँलाई, महिमा तपाईँलाई, महिमा तपाईँलाई। Everybody pray, open your mouth. Hallelujah. Fire भन्दा मात्रै चिचाउने उफ्रिने होइन, तपाईँले गर्नुपर्नेमा चिचाउनु, कराउनु, यस आमेन म गर्छु भनेर।
Thank you, Lord. Oh, hallelujah. Yes, yes. Amen, amen.
साठा लबा रखटा लबा।
Yes, Lord.
Hallelujah, Hallelujah.
Hallelujah.
आशिषको कुरामा मात्रै यस आमेन होइन, तपाईँले गर्नुपर्ने, तपाईँले मूल्य चुकाउनु पर्ने कुरामा आमेन भन्नु, म गर्छु भन्नु।
Amen, amen. Yes.
शान्ठा रबा रा लबा रबा लबा साफा रखटा लबा।
Hallelujah. Amen. Oh, rabata barabata la barabata barabata.
hallelujah, hallelujah. प्रभुको आशिष आओस् भन्दा मात्रै आमेन भन्नु चिचाउने होइन, प्रभुको लागि म बलिदान गर्छु भन्दा पनि आमेन भन्नु, चिचाउनु।
Yes.
Open your mouth. Hallelujah.
Yes, Lord. Yes, Param Prabhu.
साफा लबा।
Hallelujah. Parmeshwar Prabhu.
hallelujah, Hallelujah. निर्णय गर्नु, निर्णय गर्नुहोस्, निर्णय गर्नु, निर्णय गर्नुहोस्।
Oh, yes. सहायता गर्नुहोस् साँच्चै परम प्रभु, तपाईँको अझै आज्ञाकारी हुनको निम्ति, अझै विश्वासयोग्य हुनको निम्ति।
प्रभु म आज्ञाकारी हुन्छु भनेर निर्णय गर्नुहोस्। भन्नुहोस्, प्रभु म अब अगुवाप्रति, स्थानीय अगुवाको म आज्ञाकारी हुन्छु भन्नुहोस्।
यस
प्रार्थना गर्नुहोस्, प्रभुसँग सहायता माग्नुहोस्, प्रभुलाई भन्नुहोस्।
यस, तपाईँको अगुवाप्रति अझ आज्ञाकारी बन्नको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्।
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। पवित्र आत्मा, ओ प्रत्येकलाई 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 प्रभु तपाईँले सहायता गर्नुहोस्।
शम्फान्ठाला ब्राकाटालाबा लेब्रोना मान्डाला ब्राकाटालाबा। Hallelujah, hallelujah. Thank you Jesus, thank you Jesus,
hallelujah. हले प्रौषनमान्ता कारा बौसाला ब्रहान्ते ले ब्रहान्ता पाराबासा ब्रान्दा बा।
thank you Jesus, thank you Jesus. Hallelujah, thank you, hallelujah. Obedience is better than sacrifice.
Yes, yes, amen.
Obedience is better than sacrifice.
Yes, amen.
Obedience is better than sacrifice.
Amen.
आज्ञाकारिता चाहिँ बलिदानभन्दा उत्तम।
Yes, yes.
आज्ञाकारिता चाहिँ बलिदानभन्दा उत्तम।
Amen, amen, amen.
प्रभु तपाईँले आज्ञा पालन गर्ने विश्वासीहरू तयारी गर्नुहुँदैछ।
Yes, yes.
धन्यवाद, धन्यवाद, धन्यवाद।
Amen, amen, yes. Thank you, Lord. Thank you, Lord.
आज्ञा पालन गर्ने प्रभु, तपाईँको वचनको आज्ञा पालन गर्ने प्रभु, तपाईँको मण्डलीको अगुवाको आज्ञा पालन गर्ने विश्वासी तपाईँले तयारी गर्नुहुँदैछ।
Yes. Yes. Hallelujah. Amen. Amen.
धन्यवाद प्रभु, धन्यवाद प्रभु, धन्यवाद प्रभु।
Thank you, Lord. Thank you, Lord. Hallelujah. Hallelujah.